पोखरा विमानस्थल निर्माणको क्रममा झण्डै 10 अर्ब रुपियाँ अनियमितता भएको लेखा उपसमितिको ठहर। क्यानका महानिर्देशकलाई तत्काल निलम्बन गर्न लेखा उपसमितिको निष्कर्ष। उच्च अदालत जनकपुरले बाल यौन दुर्व्यवहारको आरोपबाट रामबहादुर बमजनलाई सफाई दियो। 4 भुटानी शरणार्थीलाई देश निकाला नगर्न सर्वोच्चको आदेश। प्रधानमन्त्री ओली भन्छन्, विचार व्यक्त गर्नकै लागि हिंसा आवश्यक छैन। 2084सम्म सरकारमा नजाने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। नेपाल राष्ट्र बैंकको गभर्नरमा कुरा मिलिसकेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। दुई पूर्व प्रधानमन्त्रीलाई भ्रष्टाचार मुद्दा चलाउनु पर्ने मागसहितको मुद्दा हेर्दा हेर्दैमा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन आगामी फागुनमा सर्यो। शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षक तथा कर्मचारीले काठमाडौँमा गरेको आन्दोलन थप चर्कँदै आगामी 3 दिनसम्म देशका विभिन्न ठाउँमा पानी पर्ने मौसम पूर्वानुमान महाशाखाको भनाई। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन भन्छन्, वैशाख 7 गते निषेधित क्षेत्रमै प्रदर्शन गर्छौं। गम्भीर विषयमा छलफल नहुने भए संयन्त्र खारेज गर्न कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको प्रस्ताव। राजावादीको आन्दोलनमा 1000 जना पनि थिएनन्, मिडियाले सत्ता पल्टिन लागे जस्तो गरेर प्रचार गरेको परराष्ट्र मन्त्री राणाको दावी। तिनकुने घटनामा मानव अधिकारको गम्भीर उल्लङ्घन भएको संसदीय समितिको निष्कर्ष। लेदोसहितको पहिरोले अरनिको राजमार्ग अवरुद्ध। 400 चोरेको भन्दै पूर्व प्रहरीले गरे हत्या, घटनास्थल नजिकै रक्सी खाइरहँदा पक्राउ। राष्ट्रिय स्वतन्त्र पार्टीले सातै प्रदेशमा तोक्यो इन्चार्ज। पोखरामा रवि लामिछानेको मुद्दाको पेशी स्थगित। राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री सुमना श्रेष्ठको राजीनामा। पूर्व पर्यटन मन्त्री प्रेम आलेमाथि अख्तियारले थाल्यो छानबिन। कक्षा 10 को उत्तर पुस्तिका परीक्षण र कक्षा 12 को परीक्षा सञ्चालनमा सहयोग गर्न राष्ट्रिय परीक्षा बोर्डको शिक्षक महासंघलाई आग्रह। संयन्त्रमा कुरा नराखी किन बाहिर बोलेको भन्दै कंग्रेस महामन्त्री द्वयलाई पार्टीभित्रबाटै प्रश्न। पानीको जारमा किरा भेटिएपछि ललितपुर महानगरपालिकाले तिरायो 25,000 जरिवाना। सहकारी पीडितद्वारा थाल ठटाएर विरोध प्रदर्शन। आफैले उद्घाटन गरेको सैलुनमा एसी र इन्भर्टर जोड्न मेयरको तोक। 6 डीआईजीलाई एआईजीमा बढुवा गर्न सिफारिस। कंग्रेस नेता विमलेन्द्र निधि भन्छन्, एमाले सत्ता सहयात्री हुनुको सामान्य शिष्टाचार पनि देखाएन। मध्यावधि चुनाव माग्न प्रचण्डलाई एमाले नेता प्रदीप गेवालीको सुझाव। ढल निकासको पाइप फुटेपछि थापाथली करिडोर जलमग्न। नेपाल चीन कोराला नाका खोलेपछि व्यापारिक चहल पहल बढ्यो। गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डे भन्छन्, मुस्ताङमा विश्वकै हाई अल्टिच्युडको खेल मैदान निर्माण हुँदैछ। युवा पुस्तालाई स्वदेशमै आय आर्जनको व्यवस्था मिलाउन आवश्यक रहेको बागमती प्रदेशका मुख्यमन्त्री लामाको भनाई। लालगढमा सातै प्रदेशका उपसभामुखको सम्मेलन सुरु। स्वास्थ्य मन्त्रालय भन्छ, औषधि लिमिटेड खरिद प्रक्रियामा समावेश छैन, यो किराना पसलबाट सामान किने जस्तो होइन। वैदेशिक रोजगार ऐन संशोधनका लागि कार्यदलले काम थालिसकेको हुँदा आउँदो अधिवेशनमा पास हुने श्रम मन्त्री भण्डारीको भनाई। आगामी साता नेपाल भ्रमणमा आउँदै युएका परराष्ट्र मन्त्री। सेयर बजार लगातार वृद्धि, कारोबार रकम 10 अर्ब नाग्यो। ईयूको नयाँ नीति 7 देश सुरक्षित घोषित, शरण प्रक्रियामा कडाई। ट्रम्प ट्यारिफले अमेरिकी अर्थतन्त्रमा धक्का दिने फेड अध्यक्ष जेरोम पावेलको भनाई। अमेरिका र इरान बीच पहिलो चरणको वार्ता सम्पन्न। 2025मा विश्व व्यापार 0.2% घट्ने अनुमान। इटालीद्वारा घट्दो जन्मदरसँग जुझ्न बेबी बोनस योजना सुरु। र स्वास्थ्य जानकारीमा बालबालिकालाई पिसाब संक्रमण हुन नदिन के गर्ने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल वैशाख महिनाको 5 गते शुक्रबार, इस्वी सम्वत अप्रिल 18 2025, वैशाख शुक्ल पक्ष प्रतिपदा तिथि। आज विश्व सम्पदा दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँलाई हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आजको समाचार सुरु गरौँ पोखरा विमानस्थलको भ्रष्टाचार सम्बन्धी प्रसङ्गबाट। पोखरा विमानस्थल निर्माणबारे छानबिन गरिरहेको संसदीय उपसमितिले झण्डै 10 अर्ब रुपियाँ हाराहारीमा अनियमितता र भ्रष्टाचार भएको निष्कर्ष निकालेको छ। संसदको सार्वजनिक लेखा समितिको उपसमितिले 11वटा शीर्षकमा अनियमितता भएको निष्कर्षसहित प्रतिवेदनको मस्यौदा तयार पारेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन संयोजकत्वको उपसमितिले तयार पारेको प्रतिवेदनको मस्यौदा अध्ययनका लागि केही सांसदहरूलाई वितरण भएको छ। लिङ्गदेन सहित केही सांसदहरूले प्रतिवेदनको मस्यौदामा हस्ताक्षर गरिसकेका छन् भने केहीले अध्ययनका लागि समय मागेका छन्। उपसमितिका एक सदस्यबाट अनलाइन खबरलाई प्राप्त प्रतिवेदनको मस्यौदामा 11वटा शीर्षकमा प्राप्त भएको अनियमितताको विवरण उल्लेख गरिएको छ। कानुन विपरीत कर छुट दिएको विषयमा यसअघि नै प्रश्न उठिसकेको छ। उपसमितिका एक सदस्यका अनुसार पोखरा विमानस्थल निर्माणको अनियमितता मुलुककै ठूलो भ्रष्टाचार मध्ये एक हो। अर्थ मन्त्रालयले कतिपय विवरणहरू नदिएको भन्दै उनले अनियमितताको अङ्क त्योभन्दा बढी हुन सक्ने बताएका छन्। 14 अर्ब रुपियाँको विमानस्थल निर्माण परियोजनालाई अस्वाभाविक रूपमा लागत बढाएर 22 अर्ब पुर्याइएको छ। उक्त सदस्यले भने सबैजसो शीर्षकमा अनियमित रूपमा काम भएको छ, गुणस्तरको प्रश्न उठेको छ।
सम्झौता विपरीत कर छुट दिएर राजस्व चुहावट गरिएको छ। उपसमितिले पोखरा विमानस्थल निर्माणमा संलग्नमाथि अनुसन्धान र कारवाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिनुपर्ने भनी लेखा समितिलाई सिफारिस गर्न प्रस्ताव पनि गरेको छ। पोखरा विमानस्थलको अनियमिततामा विभिन्न 10वटा शीर्षकमा अनियमितता भएको देखिएको छ। जस अन्तर्गत डाँडा कटारमा 32 करोड 2 लाख रुपियाँ, विमानस्थलमा एसी जडानमा 7.42 लाख डलर, नाली निर्माण र बाटो खन्ने काममा 1.64 करोड डलर, माटो खन्ने र भर्ने काममा 44.35 लाख डलर, बाहिरबाट माटो ल्याउने काम देखाइएकोमा 55 लाख डलर, हुनुपर्ने जति माटोको तह नभएकोमा 16.21 लाख डलर, अतिरिक्त खर्च सम्झौताभन्दा बढीमा 52 लाख डलर, विमानस्थल माटो भर्ने खर्च अन्तर्गत 2.22 करोड डलर, इन्धन ट्याङ्कीमा 2.20 लाख डलर, परामर्श खर्च अन्तर्गत 28 लाख डलर र कर राजस्व छुट 2 अर्ब 20 करोड गरी जम्मा 9 अर्ब 63 करोड रुपियाँ अनियमितता भएको उपसमितिले ठहर गरेको छ। उपसमिति संयोजक राजेन्द्र लिङ्गदेनले लेखा समितिमा प्रतिवेदन पेश भएपछि त्यसबारे उचित हुने प्रतिक्रिया दिनुभएको छ। पार्टीको बैठकपछि आयोजित पत्रकार सम्मेलनमा उहाँले पोखरा विमानस्थल निर्माणमा ठूलो अनियमितता भएको देखिएको बताउनु भएको छ। ठूलो अङ्कमा अनियमितता र भ्रष्टाचार देखिएको छ। भ्रष्टाचारकै लागि नीतिगत निर्णयहरू भएको समेत निष्कर्षमा उपसमिति पुगेको छ। उहाँले 14 अर्ब एस्टिमेट भएको परियोजनामा मोलमोलाइबाट 22 अर्ब पुर्याइएको बताउनु भएको छ। साथै संसदीय उपसमितिले सम्भाव्यता अध्ययनदेखि निर्माण सम्पन्न हुँदासम्मको काममा संलग्नहरूमाथि अनुसन्धान गर्नुपर्ने सुझाव पनि दिएको छ। उपसमितिले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई तत्काल निलम्बन गरी अनुसन्धान अगाडि बढाउन पनि सिफारिस गरेको छ। अधिकारी 2071 सालदेखि 2074 सालमा पोखरा विमानस्थल आयोजनाको प्रमुख रहनु भएको थियो भने 2078 पछि प्राधिकरणको महानिर्देशक रहनु भएको छ। उहाँमाथि अख्तियारले अनुसन्धान गरिरहेको छ। उपसमितिले विमानस्थल निर्माणसँग जोडिएको निर्णयमा संलग्न पदाधिकारी, कर्मचारी र नागरिक उड्डयन प्राधिकरणका कर्मचारीहरूमाथि छानबिन हुनुपर्ने भनेको छ। उपसमितिले लागत अनुमान बढाउने निर्णयमा संलग्न खिलराज रेग्मीको चुनावी सरकारलाई पनि छानबिनको दायरामा ल्याउनु पर्ने संकेत गरेको छ, तर स्पष्ट रूपमा नाम भने किटान गरेको छैन। लागत अनुमान बढाउने निर्णयमाथि प्रश्न उठाई 2070 सालमा दर्ता भएको उजुरीमाथि अख्तियारले अनुसन्धान नै गरेको थिएन। लोकमान सिंह कार्की नेतृत्वको अख्तियारले 12 चैत्र 2070मा अनुसन्धानलाई तामेलीमा राख्ने निर्णय गरेको थियो। उपसमितिले त्यसपछि तत्काल छानबिन हुनुपर्ने औल्याएको हो। विमानस्थल निर्माणसँग सम्बन्धित निर्णयमा संलग्न राजनीतिज्ञहरूको नाम उल्लेख नगरेको उपसमितिले नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीहरूको नाम भने किटान गरेको छ। उच्च अदालत जनकपुरले बाल यौन दुर्व्यवहारको आरोपबाट रामबहादुर बमजनलाई सफाई दिएको छ। जिल्ला अदालत सर्लाहीको फैसला उल्ट्याउँदै उच्च अदालत जनकपुरका न्यायाधीशहरू खेमराज भट्ट र नरेश्वर भण्डारीको इजलासले बमजनलाई सफाई दिएको हो। भट्ट र भण्डारीसँगै इजलासले 6 चैत्र 2080मा रामबहादुरसँगै बाल यौन दुराचारको आरोप खेपेका ज्ञानबहादुर बमजन र डिगबहादुर बमजनलाई पनि सफाई दिएको हो। उनीहरू दुवैले जिल्ला अदालतमा पनि सफाई पाएका थिए। जिल्ला अदालत सर्लाहीले 17 असार 2081मा बमजनलाई 10 वर्ष कैद र 5 लाख रुपियाँ जरिमानाको फैसला गरेको थियो। यता बाल यौन दुरुपयोगको कसुरमा सफाई पाएका रामबहादुर बमजन एक महिना अघि नै कारागार मुक्त भएको पाइएको छ। 6 चैत्रमा उच्च अदालत जनकपुरले बमजनलाई सफाई दिएपछि 7 चैतको बिहान कारागार मुक्त भएको पाइएको हो। उच्च अदालत जनकपुरले सफाई दिएका बेला उनी सिन्धुपाल्चोकको कारागार थिए। करिब 8 महिना अघि नै महोत्तरीको जलेश्वर कारागारबाट बमजनलाई सिन्धुपाल्चोकको कारागार पठाइएको जलेश्वर कारागारका सूचना अधिकारी रविन ठाकुर बताउँछन्। सिन्धुपाल्चोकको कारागारमै रहेका बेला 6 चैत्रमा उच्च अदालत जनकपुरका न्यायाधीश द्वय नरेश्वर भण्डारी र खेमराज भट्टको इजलासले सफाई दिएको थियो। त्यसको भोलिपल्ट नै बमजनकी श्रीमती अदालतको फैसलाको आदेश बोकेर कारागार पुगेपछि 7 चैतको बिहान उनलाई छाडिएको सिन्धुपाल्चोक कारागारका निमित्त प्रशासक निरजराम दमाईले अनलाइन खबरलाई बताएका छन्। रामबहादुरसँगै बाल यौन दुराचारको आरोप खेपेका ज्ञानबहादुर बमजन र डिगबहादुर बमजनले पनि सफाई पाएका थिए। सर्वोच्च अदालतले भुटानबाट नेपाल पठाइएका 4 शरणार्थीलाई देश निकाला नगर्न सरकारका नाममा आदेश दिएको छ। न्यायाधीश हरि फुयालको इजलासले झापामा पक्राउ परेका 4 शरणार्थीलाई नेपालबाट निकाला नगर्न आदेश दिएको हो। जिल्ला प्रहरी कार्यालय झापाले दमक स्थित बेलडाँगी शरणार्थी शिविरबाट उनीहरूलाई पक्राउ गरेको थियो। उनीहरू अमेरिकाबाट डिपोर्ट भएर भुटान पुगेका थिए। त्यसक्रममा उनीहरू भाग्दै भारत हुँदै नेपाल प्रवेश गरेको पाइएको प्रहरीले जनाएको थियो। 4 मध्ये एकजनाले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएका थिए। निवेदनमाथि प्रारम्भिक सुनवाईपछि सर्वोच्च अदालतले यस्तो आदेश जारी गरेको हो। आदेशको विवरण भने सार्वजनिक भइसकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले विचार व्यक्त गर्दा सबै भाषा प्रयोग गर्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित नेकपा एमालेको जनवर्गीय संगठन नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठनको महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा विगतमा द्वन्द्वरत पक्षलाई निर्वाचनको प्रतिस्पर्धाबाटै शान्तिपूर्ण राजनैतिक मार्फत आफ्नो योजना अगाडि बढाउन सकिने बाटो देखाएर हिंसाको बाटो छोड्न सहमत गराएको पनि बताउनु भएको छ। साथै उहाँले विचार व्यक्त गर्नका लागि हिंसा आवश्यक नभएको पनि उल्लेख गर्नुभयो। विचार व्यक्त गर्नका लागि अमर्यादित तथा समाजलाई पाच्य नहुने गालीगलोचको भाषा प्रयोग हुनु सामाजिक र राजनीतिक दृष्टिकोणबाट पनि गलत भएको उहाँको भनाइरहेको छ। उहाँले नेकपा एमालेको विचारकै कारणले विगतमा निर्वाचन जितेर एकलौटी सरकार निर्माण गरेर ऐतिहासिक काम गरेको पनि दावी गर्नुभएको छ। शासकले जनताको अधिकार खोस्ने तथा दमन गरेको अवस्थामा मात्रै जनता हिंसामा उत्रन सक्ने उहाँको भनाइरहेको छ। प्रधानमन्त्री ओलीले नेपालमा भएको द्वन्द्व पीडितहरूको न्यायका लागि शान्ति निरूपण तथा बेपत्ता छानबिन आयोग बनाएर काम अगाडि बढाउन राजनैतिक कारणले ढिलाइ भएको भए पनि अब त्यसका लागि सरकारले काम अगाडि बढाइसकेको दावी गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हुलाकी राजमार्गको अभियानले 2084सम्म सरकारमा नजाने पार्टीको निर्णयमा थप बल पुगेको बताउनु भएको छ। हुलाकी राजमार्ग केन्द्रित जागरण अभियानका क्रममा बिहिबार रूपन्देहीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका दाहालले फेरि सरकारमा गएर त्रुटि गर्ने पक्षमा आफूहरू नरहेको बताउनु भएको छ। जनतामा फेरि माओवादी केन्द्रप्रति विश्वास बढ्दै गएका कारण सरकारमा जान हतार नगर्ने उहाँको भनाइरहेको छ। उहाँले भ्रष्टाचारी र भूमाफियाहरूको विरुद्ध अभियान चलाएका कारण आफू नेतृत्वको सरकार ढलेको जिकिर समेत गर्नुभएको छ। उहाँले भ्रष्टाचार विरुद्धको अभियान छोडेको र केही भ्रष्टाचारीहरूको संरक्षण गरिदिएको भए कंग्रेस र एमालेको समर्थन पाइराख्ने दावी पनि गर्नुभएको छ। साथै उहाँले माओवादी केन्द्रले व्यवस्थाका लागि लडेको वर्ग र समुदायमा जान ढिला भइसकेको महसुस भएको समेत बताउनुभयो। उहाँले अभियानका क्रममा आफूहरूले विगतमा बाटो बिराएको र अहिले ठिक बाटोमा हिँडिरहेकोमा आत्मविश्वास बढेको पनि बताउनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नेपाल राष्ट्र बैंकको गभर्नरमा कुरा मिलिसकेको दावी गर्नुभएको छ। बिहिबार बिहान कंग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक बसेको थियो। बैठकमा नेताहरूले गभर्नर नियुक्तिमा भएको ढिलाइ र नियुक्ति हुने पात्रबारे समेत जिज्ञासा राखेका थिए। जवाफमा सभापति देउवाले गभर्नरको कुरा मिलिसकेको बताउनु भएको थियो। यसमा कुरा मिलिसक्यो, मैले प्रधानमन्त्रीसँग कुरा गरिसकेँ भनेर सभापतिजीले जानकारी दिनुभएको बैठकमा सहभागी एक नेताले बताएका छन्। उक्त नेताका अनुसार सभापति देउवाले गभर्नरको अडानबाट एमाले पछाडि हटेको सन्देश दिएको बताउनुभयो। एमालेसँग कुरा मिलिसक्यो, गभर्नरको अडानबाट एमाले पछाडि हटिसक्यो भन्नुभएको छ। उच्च स्रोतका अनुसार गत सोमबारको एमाले सचिवालय बैठकमै प्रधानमन्त्री केपी शर्मा ओलीले गभर्नरमा अडान छोड्ने संकेत दिनुभएको थियो। कंग्रेसले अडान छोडेन, यसैका कारण सत्ता सहयात्रा टुटाउने कुरा हुन्न, प्रधानमन्त्री ओलीले एमाले सचिवालय बैठकमै भन्नुभएको थियो। कंग्रेस र एमाले अडान नछोड्दा गभर्नर नियुक्ति हुन सकिरहेको थिएन। कंग्रेस र एमालेका आफ्ना स्वार्थ र अडान हुँदा गभर्नर नियुक्तिमा ढिलाइ भइरहेको छ। ललिता निवास जग्गा अनियमितता प्रकरणमा पूर्व प्रधानमन्त्री दया माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने मागलाई सर्वोच्च अदालतले निरन्तर सुनवाई गरी टुङ्ग्याउने भएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत अनि न्यायाधीशहरू टेकप्रसाद ढुङ्गाना र नित्यानन्द पाण्डेको इजलासले ललिता निवास जग्गा प्रकरणमा नेपाल र भट्टराईलाई मुद्दा चलाउन आदेश माग गरिएको मुद्दामा निरन्तर सुनवाईका लागि हेर्दा हेर्दैमा राख्ने आदेश गरेको हो। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने क्रममा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदले छुट्टा छुट्टै निर्णय गरेका थिए। उनीहरूलाई अनुसन्धानको दायरामा नल्याई मातहतका कर्मचारीलाई मात्रै मुद्दा चलाइएको भनी अख्तियार विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने र अधिवक्ता रबिन शर्माले अख्तियार महान्यायाधिवक्ताको कार्यालय तथा विशेष अदालतमा छुट्टा छुट्टै रिट निवेदन दर्ता गरेका थिए। करिब 5 वर्ष पुरानो मुद्दालाई सर्वोच्च अदालतले प्राथमिकताका साथ टुङ्ग्याउने नीति लिएको छ। पूर्व प्रधानमन्त्री दया नेपाल र भट्टराई विरुद्धको मुद्दा अख्तियारमा विचाराधीन महत्त्वपूर्ण राजनैतिक मुद्दामध्ये एक हो। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी फागुन 7, 8 र 9 गते महाधिवेशन गर्ने भएको छ। पार्टी मुख्यालय वनस्थलीमा बिहिबार बसेको राजसभा बैठकले यस्तो निर्णय गरेको हो। यसअघि बैठकमा महाधिवेशन गर्ने भनिए पनि संशोधित क्यालेन्डर अनुमोदन गर्दै रासपाले यस्तो निर्णय लिएको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिनुभएको छ। उहाँका अनुसार उक्त महाधिवेशन चितवनमा हुनेछ। रासपाले प्रदेश इन्चार्जहरू पनि तोकेको छ। त्यस्तै 2082 आश्विनसम्ममा वडा अधिवेशन, कार्तिकसम्ममा पालिका अधिवेशन, मङ्सिरसम्ममा जिल्ला अधिवेशन, माघ 15 सम्ममा प्रदेश अधिवेशन सम्पन्न गरिसक्नुपर्ने रासपाले बताएको छ। शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षक तथा कर्मचारीहरूले काठमाडौँ केन्द्रित गर्दै आएको आन्दोलन थप चर्किँदै गएको छ। देशभरका शिक्षकहरू जम्मा भएर आन्दोलनलाई थप चर्काउन लागेका हुन्। उनीहरूको प्रदर्शनका कारण माइतीघर बबरमहल सडकमा बिहिबार पनि यातायात सेवा ठप्प भयो। उनीहरूले पुरै सडक ढाकेर प्रदर्शन गरिरहेकाले यातायात सेवा प्रभावित भएको हो। शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षक महासंघको नेतृत्वमा शिक्षक तथा कर्मचारीहरूले 20 चैतदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। मन्त्री परिषद र मन्त्रालयबाट सम्बोधन गर्न सकिने शिक्षकका मागहरूका विषयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 7 बुँदे प्रस्ताव तयार गरे पनि नेपाल शिक्षक महासंघले असहमति जनाउँदै आएको छ। उनीहरूले आन्दोलनलाई पहिलाभन्दा थप चर्काउँदै लग्ने बताएका छन्। शिक्षकहरू माइतीघर बबरमहल बिजुली बजार सडक ढाकेरै प्रदर्शनमा उत्रिएका हुन्। सरकारबाट पटक पटक उधारो आश्वासन पाउँदै आएको भन्दै शिक्षक महासंघले भने शिक्षा ऐन जारी नभएसम्म आन्दोलन नरोक्ने जनाएको छ। आन्दोलनको नेतृत्व गरिरहेको महासंघले आन्दोलन निर्णायक मोडमा पुगेको भन्दै थप शिक्षक कर्मचारीलाई काठमाडौँ केन्द्रित भएर आन्दोलन चर्काउन आह्वान गरेको छ। विद्यालयमा गरेर शिक्षक कर्मचारीहरू आन्दोलनमा उत्रिँदा सरकारी विद्यालयमा नयाँ भर्ना अभियान ठप्प भएको छ। वार्षिक परीक्षाको नतिजा प्रकाशन, एसईको उत्तर पुस्तिका परीक्षण लगायतका सबै शैक्षिक गतिविधिहरू पनि प्रभावित भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले एसईको नतिजा असार पहिलो साता सार्वजनिक गर्ने तयारी गरे पनि अहिलेसम्म उत्तर पुस्तिका परीक्षण सुरु नै नभएकाले नतिजा सार्वजनिक हुन ढिलाइ हुने सम्भावना छ। देशका विभिन्न ठाउँमा 3 दिनसम्म पानी पर्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मौसमविद हरिप्रसाद दाहालका अनुसार स्थानीय वायुको चाप न्यून भएकाले सुदूरपश्चिम प्रदेश बाहेकको प्रदेशमा वर्षा भइरहेको छ। उहाँका अनुसार भारतको उत्तर प्रदेशको प्रभाव अहिलेको वर्षामा देखिएको छ। अहिले कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशहरूमा वर्षा भइरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले कृषि बालीहरू भित्र्याउने समय भएकाले मौसमबारे जानकारी लिएर मात्रै बालीहरू काट्न अनुरोध पनि गरेको छ। अबको 3 दिन देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना छ। मौसमविद दाहालले भन्नुभयो, अहिले मुसुरो गहुँ लगायतका बालीहरू काट्ने बेला भएको छ। मौसमबारे जानकारी लिएर मात्रै बाली काट्नको लागि उहाँले आग्रह गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वैशाख 7 गते पार्टीले निषेधित क्षेत्रमै गएर प्रदर्शन गर्ने बताउनु भएको छ। बिहिबार बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष लिङ्गदेनले पार्टीले निषेधित क्षेत्रमा प्रदर्शन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। सरकारले नागरिक अधिकारलाई सङ्कुचित बनाउँदै लगेको छ, त्यसको विरुद्ध हामीले निषेधित क्षेत्रमै गएर प्रदर्शन गर्ने निर्णय गरेका छौँ, उहाँले भन्नुभयो। 7 गतेको कार्यक्रम सभाभन्दा प्रदर्शनको रूपमा अगाडि बढाउने लक्ष्य रहेको पनि उहाँले बताउनु भएको छ। पार्टीको विशेष समितिको बैठक बसेर थप कार्यक्रमहरू सार्वजनिक गर्ने उहाँले जानकारी दिनुभयो। राप्रपाले वैशाख 20 गतेभित्र आफ्ना नेताहरू निशर्त रिहा नगरे आन्दोलन थप चर्काउने चेतावनी दिएको छ। बैठकले आन्दोलन र संगठनलाई सँगसँगै लैजाने पनि जनाएको छ। बैठकले वैशाख 9 गते सबै जिल्लामा धरना, सभा र विरोधका कार्यक्रमहरू आयोजना गर्ने निर्णय गरेको छ। पार्टीका नेताद्वय रविन्द्र मिश्र र धवल शमशेर राणा लगायत चैत्र 15 को प्रदर्शनमा सहभागी बन्दीहरूलाई रिहा गर्न माग गर्दै आन्दोलनलाई सशक्त बनाउँदै लैजाने र कानुनी एवं राजनैतिक लडाईँलाई पनि निरन्तरता दिने कार्य सम्पादन समितिको बैठकले निर्णय गरेको राप्रपाले जानकारी दिएको छ। आन्दोलनलाई थप व्यवस्थित र सशक्त बनाउन आन्दोलन विशेष समिति बनाउने र आन्दोलन एवं संगठनका अभियानहरू चलाएर सबै नेतालाई गाउँ गाउँ र वडासम्म पुर्याउने निर्णय गरेको बैठकपछि अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभएको छ। पक्राउ परेका पार्टीका नेताहरूको रिहाई र चैत्र 15 गतेको घटनाको न्यायिक छानबिनको माग गर्दै राप्रपाले प्रदर्शनका कार्यक्रमहरू अगाडि बढाएको उहाँले बताउनुभयो। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले वर्तमान सरकारको विकल्प खोज्ने नभएर सफल बनाउनु पर्ने बताउनु भएको छ। बिहिबार बिहान पार्टी पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा महामन्त्री शर्माले सरकारको विकल्प खोज्ने पक्षमा आफूहरू नरहेको बताउनुभयो, तर विकल्प नखोज्ने भन्दैमा सरकारका गलत कामहरूको समर्थन गर्न भने नसकिने अडान लिनुभएको छ। बैठक स्रोतका अनुसार वर्तमान सरकारबारे महामन्त्री शर्माले 3 निष्कर्ष सुनाउनु भएको थियो। जे भइरहेको छ ठिक भइरहेको छ भनेर जान सकिने विकल्प हामीसँग छ, तर उसो भनिरहँदा हामी जनतासँग टाढिन तयार हुनुपर्छ। जनतासँग टाढिन तयार हो भने सरकारको गल्तीमा चुप लागेर बसौँ, तर जनतासँग नटाडिने हो भने दोस्रो विकल्पमा जानुपर्ने महामन्त्री शर्माको प्रस्ताव छ। अहिलेको गतिले पुग्दैन र बढाउनुपर्छ भने सच्चिएर जाने विकल्पमा जानुपर्छ, सरकारको गति बदल्नुपर्छ शर्माले भन्नुभयो। सरकारका गति बढाउँदा कामहरू गर्नुपर्ने सूची नै उहाँले प्रस्तुत गर्नुभएको छ। सरकारले गर्नुपर्ने कामहरू अविलम्ब थाल्नु पर्यो, एआइजी नियुक्ति रोक्नु भएन, शिक्षकहरूको माग सम्बोधन गरिनुपर्छ शर्माले भन्नुभयो। मन्त्री परिषदले गर्ने काम मन्त्री परिषदबाट र संसदले गर्ने काम संसदबाट गरिनु पर्यो। जनताको चाहना विपरीतका कामहरू नगर्ने प्रतिबद्धता पनि सरकारले गर्नुपर्ने उहाँको प्रस्ताव थियो। कुलमान घिसिङलाई हटाउने जस्ता निर्णय आगामी दिनमा दोहोरिनु हुँदैन। राष्ट्र बैंकमा गभर्नर रिक्त राखेर हुँदैन, चाँडो नियुक्ति गरिनु पर्यो उहाँले भन्नुभयो। सरकारले गर्नुपर्ने गम्भीर विषयमा खुलेर छलफल नगर्ने हो भने कंग्रेस र एमालेका शीर्ष नेताहरू रहेको उच्च स्तरीय राजनैतिक संयन्त्र खारेज गर्न पनि महामन्त्री शर्माले प्रस्ताव गर्नुभएको थियो। अध्यादेशहरू ल्याउँदा धेरै छलफल गरियो र सामाजिक सञ्जाल विधेयक ल्याउँदा सुईको समेत दिएन। कुलमान हटाउने बारे छलफल भएन उहाँको भनाइ थियो। गम्भीर विषयहरूमा खुलेर छलफल नहुने हो भने उच्च स्तरीय संयन्त्र खारेज गरौँ, तर सरकार सफल बनाउन गम्भीर विषयहरूमा संयन्त्रमा खुलेर छलफल गरिनुपर्ने उहाँको तर्क रहेको छ। शर्माले नेकपा एमालेसँगको सत्ता सहकार्यबारे विकल्पको प्रस्ताव पनि प्रस्तुत गर्नुभएको छ। शर्माले काम गर्न सजिलो हुन्छ भने जसले सरकारको नेतृत्व गर्छन् त्यही पार्टीका मात्रै मन्त्रीहरू बनाउन सकिने पनि बताउनुभयो। अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, एमालेको टिम बनोस्, हामीले सहयोग गरौँ, भोलि कंग्रेसको नेतृत्व गर्दा एमाले सहयोग गरोस् शर्माले भन्नुभयो। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले देश बन्दैन भन्नेहरूको पछि नलाग्न आग्रह गर्नुभएको छ। काठमाडौँमा हिजो एक पुस्तक लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै मिडियाहरूले पनि नकारात्मक कुराहरूलाई मात्र प्रचार गरेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, म जहाँ जाँदा पनि नेपालको परराष्ट्र मन्त्री भनेपछि इज्जत दिन्छन्। नेपालको परराष्ट्र मन्त्री भएर मैले त्यो इज्जत पाएको छु, त्यसैमा मैले भाग्यमानी ठान्छु। त्यस्तो राम्रो देशको म परराष्ट्र मन्त्री भन्न पाएँ, तर देशभित्र आउँदा मलाई पनि डिप्रेसन हुन्छ। ढुङ्गा हानेको छ, गाली नै गरेको छ, नराम्रो नै भनेको छ। यसले ओभरअल राष्ट्रिय माहौल पनि बिग्रिएको छ। जहिले पनि पेपर खोल्यो नराम्रो कुराहरू, मिडियाको त कामै त्यही भयो। राम्रो कुरा रिपोर्टिङ हुँदैन, नराम्रो कुरालाई एकदमै हाइलाइट गरिन्छ। उहाँले राजावादीको जुलुसमा हजारजना नआउँदा पनि कुनै देशका मिडियाहरूले सत्ता नै पल्टिन लागे जस्तो गरेर प्रचार गरेको पनि गुनासो गर्नुभएको छ। गत चैत्र 15मा काठमाडौँको तीनकुने क्षेत्रमा राजावादीको प्रदर्शनको घटना मानव अधिकारको गम्भीर उल्लङ्घन भएको संसदीय समितिले निष्कर्ष निकालेको छ। प्रतिनिधि सभा अन्तर्गत रहेको कानुन न्याय तथा मानव अधिकार समितिको उक्त प्रदर्शनमा मानव अधिकार उल्लङ्घनका विषयमाथि गृहमन्त्री रमेश लेखक, मन्त्रालयका सचिव गोकर्णमणि दुवाडी लगायतका पदाधिकारीसँगको छलफलपछि यस्तो निष्कर्ष निकालिएको हो। चैत्र 15मा काठमाडौँको तीनकुने क्षेत्रको प्रदर्शनमा एभन्युज टेलिभिजनका फोटो पत्रकार सुरेश रजक र किर्तिपुर नगरपालिका 4 का सबिन महर्जनको मृत्यु भएको थियो भने 50 जना भन्दा बढी संख्यामा घाइते भएका थिए। उक्त प्रदर्शनबाट सार्वजनिक सम्पत्ति, अन्य सम्पत्तिमा आगजनी तथा तोडफोड र विभिन्न व्यक्तिहरूका निजी सम्पत्ति क्षति विवरण, पार्टी कार्यालय, सञ्चार माध्यम लगायतमा भएको आगजनी, तोडफोड जस्ता गतिविधिहरू भएका थिए। उक्त प्रदर्शनमा भएको मानव अधिकार उल्लङ्घनको घटनाका दोषीमाथि आवश्यक छानबिन गरी कानुनी कारवाही गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति सुवेदीले जानकारी दिनुभएको छ। अविरल वर्षापछि खसेको लेदो सहितको पहिरोका कारण अरनिको राजमार्ग अवरुद्ध भएको छ। पाँचखाल नगरपालिका 8 स्थित 50 किलो र 51 किलो भन्ने ठाउँमा राजमार्ग अवरुद्ध भएको हो। माथिबाट आएको लेदोको पहिरोका कारण दुई ठाउँमा बाटो अवरुद्ध बनेको छ। तामाङले अनलाइन खबरलाई भन्नुभयो, जेसिबीले माटो हटाएर पन्छाउने काम गरिरहेको छ। गोदावरी नगरपालिका 1 को अत्तरिया स्थित दुर्गा मन्दिर पछाडि मृत भेटिएका 35 वर्षीय जगदीश कैनीको हत्या आरोपमा हेमन्त बोहरा पक्राउ परेका छन्। चैत्र 26 गते राति हत्यापछि बोहरा उतैतिर फरार भएको र 27 गते बिहानै चौलानी होटलमा काम सुरु गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। बुधबार घर जाने भन्दै होटलसँग 2000 बाटो खर्च मागेर उनी फर्किएका थिए। घटना नजिकै रक्सी खाएर बसिरहेको बेला उनलाई प्रहरीले पक्राउ गरेको हो। 26 गते दिउँसो हेमन्त र एक महिला घटनास्थल नजिकैको शिविरमा मदिरा खाई नजिकैको धारामा केही बेर कुरा गरेर छुटेको प्रहरीको भनाइ छ। राति करिब 8:45 बजे कैनी सुत्न जान्छन्। त्यसअघि नै बोहरा सुतिसकेका हुन्छन्। राति करिब 9 बजेपछि हेमन्त रक्सी किन्न बजार पुग्छन्। हेमन्त सशस्त्र प्रहरीमा 8 वर्ष जागिर खाएर छाडेको पाइएको छ। दुबई गएर 5-7 महिनामा फर्किएका उनी होटलहरूमा काम गर्दै आइरहेका थिए। अभियुक्त र मृतकबीच यसअघि कुनै सम्पर्क नदेखिएको प्रहरीको भनाइरहेको छ। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकारीले भने अभियुक्तले गुरुङ मम पसलबाट रहर नामक मदिरा किन्छन् र फेरि घटनास्थलतर्फ लाग्छन्। उनी 9:15 बजे मन्दिर पुग्छन्, त्यहाँ एक निन्द्रा सुत्छन्। मदिरा पिएपछि फेरि पानी लिन मदिरात्मा धारामा जान्छन्। त्यही क्रममा आफ्नो गोजीमा राखेको 400 नदेखेपछि आक्रोशमा आएको देखियो। 3 गते उनको झोला पनि हराएको रहेछ। मेरो पैसा चोरिस, यसअघि झोला चोर्ने पनि तै होस् भन्दै बोहराले आवेगमा आएर कैनीलाई सुतेकै ठाउँमा ढुङ्गाले हानेर उनलाई मारेको इप्राका मालाखेतीका डीएसपी गङ्गाबहादुर थापाले बताउनु भएको छ। कैनीको हत्यापछि हेमन्तले शव केही तल ल्याएर फेरि ढुङ्गा हानेको साथै केही लुगा र हत्या गर्न प्रयोग गरेका ढुङ्गा फालेर घटनास्थल नजिकै बनाउँदै गरेको घरमा सुतेको खोलेको छ। बिहान करिब 5 बजे उनी धनगढी पुगेर होटल चौलानीमा काम गर्न थालेका थिए। त्यहाँबाट 2000 लिएर घर हिँडेका थिए। घर जाने भन्दै निस्किएका बोहरा फेरि घटनास्थलतर्फ गएर मदिरा पिउन थाल्छन्। डीएसपी थापाले भन्नुभयो, घटनास्थल नजिकै हामीले अनुसन्धान गरिरहेको र आशंका गरेको व्यक्ति देखिएको भन्दै खबर आएपछि बोहरा पक्राउ परेका हुन्। चैत्र 26 गते पावनदूत यातायातबाट आएको भन्दै उनले प्रहरीमा इन्कारी बयान दिए, तर त्यो दिनको यात्राको सूचीमा उनको नाम फेला परेन। थप केरकार गरेपछि जगदीशलाई आफूले मारेको हेमन्तले स्वीकार गरेका छन्। 50-55 जनालाई सोधपुछ गरेका थियौँ। सीसीटीभी फुटेज र अन्य तथ्य प्रमाणको आधारमा घटनामा बोहराको संलग्नता पाएको डीएसपी थापाले बताउनु भएको छ। बोहरालाई ज्यान सम्बन्धी कसुर मुद्दा दर्ता गरी म्याद थप गरिएको छ। रासपाले सातै प्रदेशका इन्चार्ज तोकेको छ। बिहिबार बसेको पार्टीको केन्द्रीय समिति बैठकले प्रदेशका इन्चार्जहरू तोकेको हो। जसअनुसार कोशी प्रदेशमा सन्तोष परियार, मधेसमा मनिष झा, बागमतीमा लिमा अधिकारी, गण्डकीमा शिशिर खनाल, लुम्बिनीमा विपिन आचार्य, कर्णालीमा गणेश पराजुली र सुदूरपश्चिममा हरि ढकाल रहेका छन्। त्यस्तै रासपाले राष्ट्रिय महाधिवेशनको मिति पनि सार्ने निर्णय गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा उच्च अदालतमा बिहिबार तोकिएको पेशी स्थगित भएको छ। गत चैत्र 22 गते उच्च अदालत दाङ तुलसीपुरको आदेशसँगै रूपन्देहीको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी मुद्दामा लामिछाने भैरहवा कारागार चलान हुनुभएको छ। पोखरामा भने लामिछाने विरुद्ध थप एउटा सम्पत्ति शुद्धिकरणको मुद्दा पनि छ। लामिछाने गत पुस 25 गते जिल्ला अदालतको आदेश बमोजिम 65 लाख धरौटी बुझाएर 84 दिनपछि रिहा हुनुभएको थियो। यसका विरुद्ध सरकारी वकिल र लामिछाने दुवै उच्च अदालत पुगेका थिए, जसको पेशी बिहिबार तोकिएको थियो। गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने सहित धरौटीमा रिहा भएका 7 जना विरुद्धको पेशी स्थगित भएको हो। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले गत पुस 25मा रवि सहित छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल, कृष्णबहादुर गुरुङ, मिना गुरुङ, आरती गुरुङलाई धरौटीमा छाड्ने आदेश दिएको थियो। सरकारी वकिलको कार्यालयको निवेदन विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरणका प्रतिवादी खनालले पनि उच्चमा निवेदन दिएका थिए। उनका कानुन व्यवसायले पेशी स्थगित गरेकै कारण अरूको पनि पेशी स्थगित भएको उच्च अदालतका सूचना अधिकारी नीलप्रसाद पनेरूले जानकारी दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सहमहामन्त्री सुमना श्रेष्ठले पार्टीको निर्णय पद्धतिप्रति असन्तोष व्यक्त गर्दै राजीनामा दिनुभएको छ। जनताले पार्टीमा ठूलो आशा राखेको तर पार्टीले डेलिभरी दिने क्षमता शून्य रहेको उहाँको निष्कर्ष छ। सहमहामन्त्रीबाट राजीनामा दिँदै सुमनाले यस्तो निष्कर्ष निकाल्नु भएको हो। उहाँले एक व्यक्ति एक पदको अवधारणा लागू गर्न सहमहामन्त्री छोड्न लागेको बताए पनि आफ्ना असन्तुष्टिका विषयहरू लुकाउन सक्नु भएन। उहाँले लेख्नु भएको छ, जसरी एक नयाँ पार्टीलाई अघिल्लो निर्वाचनमा अभूतपूर्व जनमत मिल्यो, त्यसबाट जनताले देशलाई व्यथितिबाट बाहिर निकाल्छन् भनेर हामीलाई ठूलो आशा राखेको स्पष्ट छ। मैले हालसालै गरेको देश यात्रामा पनि त्यो आशा बाँकी रहेको पाएँ, तर दलको प्रस्तुति सोचे जस्तो सशक्त नभएको गुनासोसँग मिश्रित छ। पुराना दलले लादिएको सहकारी ठगीको लेबल चिर्न हामीले प्रतिशोध साधेको नारा मात्रै अगाडि बढायौँ। पार्टी बैठकमा धेरै कर्मकाण्डी प्रक्रिया अपनाइएको प्रति पनि उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको छ। वैकल्पिक राजनैतिक दलको रूपमा स्थापित हुन खोजेको रासपामा फ्ल्याट हाइरार्की सबैभन्दा प्रभाव हुने उहाँको धारणा छ। जहाँ कसले के बोल्यो भन्दा पनि के बोलियो त्यसको गुण दोषको आधारमा छलफल हुन्छ। जहाँ उमेर वा ओहदाको ठुलो सानो नहेरी सबैको विचारलाई उत्तिकै महत्त्व दिएर मनन गर्न सकिन्छ, उहाँले भन्नुभयो। पदाधिकारीसँग सल्लाह नगरी महत्त्वपूर्ण निर्णय लिने गरिएको सुमनाको अर्को गुनासो रहेको छ। आधिकारिक स्रोतबाट नभई अरूबाटै थाहा पाउनुपर्ने स्थिति भएकाले पनि पद लिएर पनि कुनै ओजन नभएको महसुस गरे। कैयौँ पटक विभिन्न विषयमा बैठक बसौँ भन्दा समेत वास्ता नगरेको संसदीय दलमा विद्यार्थी भारतको विश्वविद्यालयमा आत्महत्या गरेकी नेपाली छात्राको विषयलाई लिएर सदन अवरुद्ध गरौँ भन्दा पनि नसुनिने समेत अवस्था देखे। यसकारण यस्तो महत्त्वपूर्ण पद चाहिँ यसरी हलुका लादिनुहुन्न भन्ने आग्रह गर्छु, उहाँले भन्नुभयो। साथै उहाँ थप्नुहुन्छ, पार्टीले ममाथि ठूलो आशा गरी दिएको पद त्याग गर्नुलाई मैले हल्का रूपमा पक्कै लिएकी छैन। राजसभाप्रति आफ्नो प्रतिबद्धतामा केही हेरफेर हुन नदिने उहाँले बताउनु भएको छ। मलाई यो मञ्च र जनतामाझ पुग्ने मौका पार्टी र पूर्व सभापति रवि लामिछानेको प्रयासका कारण मात्रै सम्भव भएकोमा कुनै दुईमत हुन सक्दैन। पार्टीको जिम्मेवारीबाट मुक्त भएपछि संसदको भूमिका अझ सशक्त रूपमा अगाडि बढाउनेछु, उहाँले भन्नुभयो। आफूले पार्टीमा अन्य कुनै पद ताकेर सहमहामन्त्री नछाडेको पनि सुमनाको भनाइरहेको छ। म एक व्यक्ति एक पदलाई पूर्ण रूपमा अङ्गीकार गरी सांसद रहेसम्म केन्द्रीय सदस्य बाहेक पार्टीको अन्य पदमा दावेदारी पेश गर्ने छैन, उहाँले भन्नुभयो। पार्टीमा आफूभन्दा सक्षम महिलाहरू रहेको भन्दै उहाँहरूमध्येबाट उपयुक्त पात्रलाई छनौट गरी रिक्त भएको सहमहामन्त्रीको पदमा नियुक्त गर्न उहाँको सुझाव रहेको छ। उक्त राजीनामा सुमनाले 18 चैत्रको मितिमा लेख्नु भएको छ, तर जुन स्वीकृत हुन बाँकी रहेको छ। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछाने उच्च अदालतको आदेशअनुसार जिल्ला कारागार रूपन्देही बसेको 10 दिन पुगेको छ। चैत्र 22 गते उच्च अदालत तुलसीपुर बुटवलको आदेशसँगै पक्राउ पर्नुभएका लामिछानेलाई जिल्ला कारागार रूपन्देहीमा 25 गते पुर्याइएको हो। जिल्ला कारागार प्रशासनले कोभिडको बेला निर्माण भएको सानो तथा छुट्टै कोठामा लामिछानेलाई राखेको छ। कोभिडको बेलामा त्यो कोठा निर्माण भए पनि प्रयोगमा आएको थिएन। अन्य कैदीसँग राख्दा लामिछाने असुरक्षित हुने भएकाले खाली कोठालाई प्रयोग गरिएको कारागार प्रशासनको भनाइरहेको छ। पूर्व गृहमन्त्री समेत रहनुभएका लामिछानेलाई कारागारमा भेटघाट गर्न खासै कोही आउँदैनन्। सामान्यतः दैनिक 2-4 जना बाहेक उहाँलाई भेट्न कोही आउने नगरेको कारागार प्रशासन स्रोतले जनाएको छ। स्रोतका अनुसार कारागारभित्र लामिछानेले अध्ययनमा धेरै समय बिताउने गर्नुभएको छ। ऐतिहासिक पुस्तकहरूमा उहाँको रुचि रहेको बताइएको छ। नेपाली र अङ्ग्रेजी भाषाका पुस्तक उहाँको रोजाइमा परेका छन्। लामिछानेले कारागारभित्रै पकाइएको खाना खाने गर्नुभएको छ। त्यसमा सामान्यतः दाल भात तरकारी नै रहेको स्रोतको भनाइरहेको छ। कारागार प्रशासनले भित्र रेडियो सुन्न र फोन गर्ने व्यवस्था बन्दीहरूलाई मिलाइदिएको छ। कहिलेकाहीँ रवि लामिछानेले पनि फोनको प्रयोग गर्ने कारागार स्रोतको भनाइरहेको छ। कारागार प्रशासनले रवि लामिछानेलाई तपाईँको केही माग छ भनेर समेत सोध्ने गरेको छ। जवाफमा उहाँले केही छैन, जे छ ठिकै छ, कारागार यस्तै हो भन्ने गरेको स्रोत बताउँछ। रवि लामिछानेका सहयोगीहरू उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च अदालतमा पुगेका छन्। सर्वोच्च अदालतले कैफियत आदेश पनि मगाएको छ। उक्त आदेश हेरेपछि मात्रै सर्वोच्चले उहाँको बारेमा निर्णय लिनेछ। न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले बुटवल स्थित सुप्रिम सहकारी ठगी सम्बन्धी कसुर र सङ्गठित अपराध सम्बन्धी मुद्दामा जिल्ला अदालतको आदेश उल्ट्याउँदै रविलाई थुनामा पठाउने आदेश गरेको थियो।
पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। पूर्व मन्त्री आले विरुद्ध धनगढी क्षेत्रीय विमानस्थल विस्तारका लागि जग्गा खरिदमा अनियमितता गरेको भन्दै अख्तियारमा 2081 चैत्र 11 गते उजुरी परेको थियो। उक्त उजुरी परेसँगै अख्तियारले पूर्व मन्त्री आलेमाथि छानबिन प्रक्रिया अगाडि बढाएको छ। आयोगले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग पूर्व मन्त्री आलेले धनगढी विमानस्थल विस्तारको जग्गा खरिदमा अनियमितताबारे परेको उजुरीका विषयमा जवाफ माग गरेको छ। गत चैत्र 20 गते आयोगले पर्यटन मन्त्रालयसँग पनि जवाफ माग गर्ने निर्णय गरेको थियो। सोही अनुसार मन्त्रालयलाई उजुरीको विषयमा जवाफका लागि पत्र पठाएको थियो। अख्तियारले पत्र पठाएसँगै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 2081 चैत्र 21 गते नेपाल नागरिक उड्डयन प्राधिकरणलाई अख्तियारबाट प्राप्त उजुरीमा उल्लेख गरिएका विषयमा के कसो भएको हो सोको स्पष्ट राय प्रतिक्रियासहित सम्बन्ध कागजात 7 दिनभित्र उपलब्ध गराउन भन्दै पत्र समेत पठाएको छ। पूर्व मन्त्री आलेलाई धनगढी विमानस्थल विस्तारमा जग्गा खरिदमा अनियमितता गरेको भन्दै 2081 चैत्र 11 गते उजुरी दर्ता भएको थियो। उजुरी दर्तासँगै पूर्व मन्त्री आलेमाथि आयोगले अनुसन्धान प्रक्रिया अगाडि बढाएको स्रोतले जानकारी दिएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 को उत्तर पुस्तिका परीक्षण र कक्षा 12 को परीक्षा सञ्चालन तथा व्यवस्थापनमा सहयोग गर्न शिक्षकहरूलाई आग्रह गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले बुधबार एक सूचना जारी गर्दै कक्षा 10 को उत्तर पुस्तिका परीक्षण र कक्षा 12 को परीक्षा सञ्चालन तथा व्यवस्थापनमा सहयोग र सहभागिताका लागि शिक्षकहरूलाई आग्रह गरेको हो। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माद्वारा हस्ताक्षरित सूचनामा भनिएको छ, वर्तमान अवस्थामा कक्षा 10 को परीक्षा दिइसकेका विद्यार्थीहरूलाई समयमै नतिजा दिन उत्तर पुस्तिकाको परीक्षण गर्ने र कक्षा 12 को अन्त्यमा राष्ट्रिय रूपमा हुने परीक्षा सञ्चालन व्यवस्थापन गर्ने यो दुवै जिम्मेवारीहरू प्रबुद्ध शिक्षक वर्गको सहभागिताबाट मात्रै सम्भव हुन्छ। विद्यार्थीको गुणस्तरीय सिकाइ उपलब्धिका लागि शिक्षकको पेसागत सुरक्षा र प्राज्ञिक उन्नयन तथा विद्यार्थीको अवसर र प्राथमिकता सँगसँगै जानुपर्ने विषयहरू हुन्। यिनै पक्षभित्र आफ्नो पेसागत हकित र सुरक्षा सँगसँगै आफ्ना आज्ञापालक विद्यार्थीहरूको भविष्य एवं प्राथमिकताको संवेदनशील पक्षलाई समेत आत्मसात गर्दै पेसागत दायित्वकै रूपमा उत्तर पुस्तिका परीक्षण र कक्षा 12 को परीक्षा सञ्चालन तथा व्यवस्थापनको जिम्मेवारीमा रही सदा सहयोग र सहभागिताका लागि राष्ट्रिय परीक्षा बोर्डको तर्फबाट पुनः नेपाल शिक्षक महासंघ विद्यालयका प्रधानाध्यापक तथा समग्र शिक्षक वर्गलाई हार्दिक अनुरोध गर्दछ। शिक्षकहरू नेपाल शिक्षक महासंघको नेतृत्वमा आफ्नो पेसागत हकहितका लागि शिक्षा विधेयकलाई ऐनका रूपमा चाँडो पारित गरियोस् भन्ने मागसहित आन्दोलनमा रहेको बताउँदै जारी सूचनामा भनिएको छ, कक्षा 10 को परीक्षा सकेर बसेका विद्यार्थी आफ्नो सुनिश्चित भविष्यका लागि नतिजा पर्खिरहेको अवस्था छ। अभिभावकहरू समेत आफ्ना सन्तानको गुणस्तरीय शिक्षा र उज्जवल भविष्यको योजना बनाइरहनु भएको छ। कक्षा 12 का विद्यार्थीहरू विद्यालय तहको अन्त्यमा राष्ट्रिय रूपमा लिइने माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा दिनका लागि उत्कृष्टताका साथ पर्खाइमा रहेका छन्। विद्यार्थीले विद्यालय जीवनभर गरेको उपलब्धिको प्रमाणपत्र प्राप्त गर्नका लागि पर्खिरहेको 12 कक्षाको परीक्षा आफ्ना बालबालिकालाई अभिभावकले गरेको लगानी, गुरुवर्गले आफ्ना विद्यार्थीलाई गरेको मेहनत तथा सरकारले गरेको लगानी समेतको सूचक भएको हुनाले यो तहको परीक्षा अत्यन्तै संवेदनशील र मानवीय पक्ष हो भन्ने विषयमा हामी सबै स्पष्ट नै हुनुपर्छ। बोर्डले सम्पूर्ण विद्यार्थीलाई परीक्षाको तयारीका लागि धैर्यताका साथ निरन्तर लाग्न अनुरोध समेत गरेको छ। नेपाली कंग्रेसको पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा महामन्त्रीहरूमाथि सरकारको विशेष संयन्त्र र पार्टीमा नराखेर किन बाहिर बोलेको भन्दै प्रश्न उठेको छ। कंग्रेस प्रवक्ता समेत रहनुभएका प्रकाश शरण महतले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माका पछिल्ला अभिव्यक्तिमाथि प्रश्न उठाउनु भएको हो। हामीले बाहिर राख्ने भन्दा सम्बन्धित संरचनामा कुरा राख्नु पर्यो, यहाँबाट आएका विषय मात्र बाहिर राख्नु पर्यो। आफूले राखेको भनाइबारे प्रवक्ता महतले भन्नुभयो, हामीले भनेको कुरालाई उहाँहरूले महसुस गर्नुभएको छ। महतले गठबन्धन दलभित्र मात्र नभएर प्रधानमन्त्रीकै दलभित्र पनि समन्वय आवश्यक हुने बताउनुभयो। उहाँले असन्तुष्टिका विषय सम्बन्धित संरचनामा राखेर सुल्झाउनु पर्ने बताउनु भएको छ। तालमेल र समन्वय त प्रधानमन्त्रीकै दलमा पनि गर्न आवश्यक छ, नियुक्तिमा पनि सन्तुलन आवश्यक छ, महतले भन्नुभयो। पार्टीगत एफिलिएसन भन्दा डेलिभरी दिन सक्ने व्यक्तिहरू नियुक्तिबाट आउनुपर्छ भन्ने समझदारी भएको उहाँले बताउनु भएको छ। ललितपुर महानगरपालिकाले KM mineral water and beverage प्रणालीलाई 25,000 जरिवाना तिराएको छ। कम्पनीले उत्पादन गरेको पानीको जारमा किरा भेटिएपछि जरिवाना तिराएको ललितपुर महानगर प्रहरी बलका प्रमुख सीताराम हाछेतुले जानकारी दिनुभएको छ। उहाँका अनुसार पशु सेवा तालिम केन्द्र ललितपुरमा पिउनका लागि ल्याइएको जारमा किरा भेटिएको थियो। जारमा किरा भेटिएको गुनासोपछि महानगर प्रहरी बलले तत्काल निरीक्षण गरेर जरिवाना तिराएको हाछेतुले बताउनु भएको छ। पछिल्लो समय उपत्यकाका नगरहरूले पिउने पानीको जार बोतलमा गुनासो आएमा तत्काल एक्सन लिइरहेका छन् भने जारको गुणस्तरमा पनि अनुगमन गरिरहेको देखिन्छ। सहकारी लघुवित्त तथा मिटर ब्याज पीडितहरूले काठमाडौँमा थाल ठटाएर विरोध प्रदर्शन गरेका छन्। सहकारी तथा वित्तीय समस्या समाधान संयुक्त राष्ट्रिय अभियान महासंघले विरोध प्रदर्शनसहित काठमाडौँ केन्द्रित अनिश्चितकालीन आन्दोलन थालेको छ। सहकारी लघुवित्त बैंक तथा मिटर ब्याजी ठगी विरुद्ध अर्धनग्न भएर थाल ठटाउँदै प्रदर्शन गरिएको थियो। र्यालीपछि पीडितहरूले शान्ति बाटिकामा विरोध सभाको आयोजना गरेका थिए। एयर कन्डिसनर र इन्भर्टरको विषयलाई लिएर हेटौँडा उपमहानगरपालिकाका प्रमुख मीना कुमारी लामाको चर्चा र आलोचना भइरहेको छ। केही दिन अघि मेयर लामाले उद्घाटन गरेको सैलुनमा र इन्भर्टर जडानका लागि तोक लगाएको पत्र सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा उहाँको चर्को आलोचना भइरहेको छ। सार्वजनिक पत्रमा मेयर लामाले नगरपालिकाको ढड्डामा दर्ता भएको हेटौँडा 4 शीतल महल चोक स्थित एक सैलुनलाई एसी र इन्भर्टरका लागि लागत अनुमान तयार गर्न भनी उल्लेख गरेको तोक आदेश रहेको छ। नगरपालिकाको ढड्डामा वैशाख 3 गतेको मितिमा दर्ता कायम भएको पत्र सार्वजनिक भएको हो। उक्त पत्रमा उल्लेख गरिएको सैलुन त्यही हो जुन केही दिन अघि मेयर लामाले रिबन काटेर उद्घाटन गर्नुभएको थियो। उद्घाटनका समयमा सैलुनलाई एसी र इन्भर्टर सहयोग गर्ने प्रतिबद्धता गर्नुभएको थियो। सोही अनुसार सुसन घलान सञ्चालक रहेको द 19 सैलुनले उपमहानगरपालिकालाई वैशाख 3 मा लिखित निवेदन गरेका थिए भने सोही दिनकै तोक आदेश भएर प्रक्रिया अगाडि बढेको देखिन्छ। मेयर लामाको तोक आदेश सहितको सो निवेदन आर्थिक प्रशासन महाशाखाका प्रमुख भीमप्रसाद तिमिल्सिना समक्ष पेश गरेको र महाशाखा प्रमुख तिमिल्सिनाले पनि तोकसहित उपमहानगरपालिका मर्मत सम्भार इकाइमा कार्यरत मेकानिक पुरुषोत्तम कुमार अधिकारीलाई आदेश गरेको पाइएको छ। महाशाखा प्रमुख तिमिल्सिनाले माग भएको सामग्रीको लागत अनुमान गरेर दिनु भनी वैशाख 3 गते नै आदेश गर्नुभएको छ। सो पछिका प्रक्रिया भने उपमहानगरपालिकाले अगाडि बढाउने गरी सहायक चौथो अधिकारीलाई पत्र पठाएको थियो। तोकादेशको पत्र सञ्चालक घलानले आफै टिकट मार्फत सार्वजनिक गरेका थिए। यता मेयर लामाले यस विषयमा नै कुनै प्रतिक्रिया दिनुभएको छैन। गृह मन्त्रालयले नेपाल प्रहरीका 6 जना प्रहरी नायब महानिरीक्षकलाई प्रहरी अतिरिक्त महानिरीक्षकमा बढुवा गर्न सिफारिस गरेको छ। बढुवा सिफारिस भएकाहरूमा चन्द्रकुबेर खापुङ, लालमणि आचार्य, कृष्णहरि शर्मा पोखरेल, दानबहादुर कार्की, राजन अधिकारी र डाक्टर मनोज कुमार केसी रहेका छन्। खापुङ हाल केन्द्रीय अनुसन्धान ब्युरो CIB, आचार्य मधेस प्रदेश प्रहरी कार्यालय जनकपुर र पोखरेल बागमती प्रदेश प्रहरी कार्यालयमा कार्यरत हुनुहुन्छ। उहाँहरू हालका आइजिपी दीपक थापाकै ब्याचमेट हुनुहुन्छ। त्यसैगरी बढुवा सूचीको चौथो नम्बरमा रहनुभएका कार्की लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङ, अधिकारी कोशी प्रदेश प्रहरी कार्यालय र केसी राष्ट्रिय प्रहरी निरीक्षण प्रतिष्ठानमा कार्यरत हुनुहुन्छ। 30 वर्ष सेवा अवधिका कारण 4 चैत्र 2081 मा तत्कालीन महानिरीक्षक बसन्त कुँवरसँगै उहाँका ब्याचका एआइजीहरू अवकाशमा गएपछि 6 पद रिक्त भएको थियो। तर राजनीतिक रस्साकस्सीका कारण एक महिनासम्म बढुवा हुन सकेको थिएन। एआइजी बढुवा नहुँदा प्रहरीका 6 महत्त्वपूर्ण विभागहरू खाली भएका थिए। नेपाली कंग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले सत्ता सहयात्री शक्ति हुनुको शिष्टाचार नेकपा एमाले नदेखाएको बताउनु भएको छ। बिहिबार बिहान बसेको पदाधिकारी एवं पूर्व पदाधिकारी बैठकमा निधिले जनकपुरको प्रसङ्ग उठाउँदै एमाले नेताहरूको व्यवहारबारे टिप्पणी गर्नुभएको हो। एमालेसँग सत्ता सहकार्यबारे कुराकानी भइरहेको छ, म मेरो जनकपुरको कुरा गर्छु, निधिले भन्नुभएको थियो। जनकपुरमा एमाले सत्ता सहयात्री हुनुको सामान्य शिष्टाचार पनि देखाएको छैन। कंग्रेसका पुराना नेता रामनारायण मिश्रको स्मृतिमा बनाउन लागि भवन निर्माणमा एमाले अवरोध गरिरहेको निधिले बताउनु भएको छ। मिश्रको सम्झनामा प्रदेश सरकारले भवन निर्माणको कार्य अगाडि बढाइसकेको छ। बीपी कोइरालाका पालाका नेताको सम्झनामा भवन बनाउने भनेर भूमि पूजन सकेर हामी फर्क्यौं, एमाले आएर तोडफोड गर्यो। निधिले पार्टी नेतृत्वको ध्यान आकर्षित गराउनु भएको थियो। रामनारायण मिश्र जतिको नेताको स्मृतिमा भवन बनाउन रोक लगाउनु राजनैतिक सहिष्णुता समेत नभएको निधिको तर्क रहेको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले मध्यावधि निर्वाचन माग्न नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई सुझाव दिनुभएको छ। एकातिर प्रचण्डले दिनहुँ सरकार परिवर्तन हुने हल्ला गरिरहेको र अर्कोतिर माओवादी केन्द्र जनतामा लोकप्रिय बन्दै गएको दावी पनि गर्ने गरेको भन्दै ज्ञवालीले माओवादी लोकप्रिय भन्ने विश्वास भए मध्यावधि चुनाव माग्न सुझाव दिनुभएको हो। सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै ज्ञवालीले भन्नुभएको छ, कामरेड प्रचण्डको सत्ता अधीरता अचम्म लाग्दो छ। एकातिर कार्यकर्ताका बीच हाम्रो पक्षमा 2064 को जस्तो लहर आइरहेको छ, 2084मा देखाइदिन्छौँ। अहिले त हामीलाई सरकारतिर हेर्ने फुर्सद पनि छैन। अर्कातिर हप्तै पछि महिनै पछि सरकार आज ढल्यो भोलि ढल्यो भन्ने भविष्यवाणी पनि गर्न छाड्नुहुन्न। भर्खर त्यस्तो भविष्यवाणीको सम्भवतः 7औं संस्करण सार्वजनिक भएको हो। कुनै पनि एक दलले बहुमत प्राप्त गर्न नसकेको संसदमा बहुमत संख्या जुटाउन सक्नेले सरकार बनाउने ज्ञवालीले प्रचण्डलाई स्मरण पनि गराउनु भएको छ। हङ पार्लियामेन्टभित्र संख्या जुटाउनेले सरकार बनाउँछन्। निसन्देह आफूले बनाउने समीकरणबाट सम्बन्धित पार्टीहरूले आफ्नो लक्ष्य र उद्देश्यहरू हासिल गर्ने अधिकतम कोसिस गर्छन्। ज्ञवालीले अगाडि लेख्नु भएको छ, यति चाहिँ भनिहालौँ, आफ्नो पार्टी बलियो छ, लोकप्रिय छ भन्ने विश्वास भएकाहरूले अर्ली चुनाव माग्छन्। कति बेला सरकार ढल्ला र कुदिहालौँला भन्दैनन्। प्रचण्डको सत्ता अधीरता अचम्म लाग्दो हुने गरेको उल्लेख गर्दै ज्ञवालीले खाना खाएपछि पानी खाने ठाउँ बाँकी राख्नु है नानी हो भनेर बुढापाकाहरूले भन्ने गरेको आहान सम्झन प्रचण्डलाई सुझाव पनि दिनुभएको छ। नेपाल चीन उत्तरी कोराला नाका स्थित 10 गजा क्षेत्रको नेपाली भूमिमा करिब एक दर्जन स्थानीय व्यापारीले नेपाली तथा चिनिया सामानको पसल सञ्चालन गरिरहेका छन्। सीमावर्ती गाउँपालिका लोमान्थाङ 2 र 1 वडाका साना व्यापारीहरूले समुद्री सतहको 4610 मिटरको अग्लो उचाइ कोराला पासमा बसेर नेपाली तथा चिनिया सामानको बिक्री गर्न पसल सञ्चालन गरेका हुन्। विक्रमसम्म 2080 को कार्तिक 27 गते नेपाल चीन कोराला नाका खोलेपछि सीमावर्ती क्षेत्र छोसेरका स्थानीय तथा साना व्यवसायीहरू कोराला नाकामा पसल र रेस्टुरेन्ट चलाएर बस्न थाले। लोमान्थाङ 2 छोसेरका युवा पासाङ वाङदीले बताउनु भएको छ। कोराला नाका अवलोकनका लागि त्यहाँ पुग्ने आन्तरिक तथा बाह्य पर्यटकलाई स्थानीय स्तरमा उत्पादित सामग्रीका साथै चिनिया सामान बिक्री गरेर आम्दानी गरिरहेको उहाँको भनाइरहेको छ। कतिपयले नाकामा पुगेका पर्यटकहरूलाई खाजा, नास्ता र चिया कफी समेत बनाएर खुवाउँछन्। नाकामा एक दर्जन व्यापारीले तिरपाल टाँगेर व्यापार गर्दै आएका छन्। कोराला नाका अग्लो सुक्खा पठार भूमि 10 गजा क्षेत्रमा तिरपाल मुनि बसेर व्यापार गरिरहेका छौँ। बिहान उठ्ने बित्तिकै रेस्टुरेन्ट व्यवसायसँगै चिनिया पसलमा व्यापार सुरु हुन्छ। साँझ बिक्री गर्न राखिएका सबै सामान तिरपाल मुनि लगेर थन्क्याउँछौँ। यसरी हाम्रो दैनिकी चलेको छ, वाङदीले भन्नुभयो। उहाँले आफू पनि यहाँ व्यापार गर्न स्टल थापेर बसेको बताउनुहुन्छ। 2 महिनादेखि कोरोला पासमा व्यापार गर्न बस्नुभएका पासाङले चिनिया व्यापार सन्तोषजनक रहेको उल्लेख गर्नुभएको छ। दैनिक बिहान 9 बजे कोराला नाकाको तिब्बती भूमि लिङ्चेमा पुगेर चिनिया सामान किनेर दिउँसो 2 बजे फर्किने गरेका लोमान्थाङ एक छोसेरका लाक्पा छेसुङ गुरुङले उल्लेख गर्नुभएको छ। चीनले बिहान 9 बजे चीनतर्फको नाका छिरेर दिउँसो 2 बजेपछि मात्रै फर्किने नियम रहेको उहाँले जानकारी दिनुभयो। 10 गजा क्षेत्रबाट चीनको भूमि लिङ्चेसम्मको करिब 300 मिटर दूरी रहेको भन्दै त्यहाँबाट आफैले बोकेर सामान ल्याउनु पर्ने उहाँले बताउनु भएको छ। गुरुङले चीनको नाका प्रवेश गरेर जान सरकारले वितरण गरेको सीमापार पास देखाएर मात्रै जान पाइने उल्लेख गर्नुभएको छ। गाउँका धेरैजसो युवा विदेश गइसके, म भने यही नाकामा पसल चलाएर बसेको छु। उहाँले भन्नुभयो, दैनिक रु 6-7 हजारको व्यापार हुन्छ, फाइदा रु 2-3 हजार हुन्छ। गुरुङले कोराला नाकामा नेपाली पर्यटक आउने क्रम बढ्दै जान थालेको बताउनुहुन्छ। नाका खोलेपछि बर्खायामभरि नाकामा तिरपाल मुनि बसेर दिउँसो चिनिया सामग्रीको पसल चलाइरहेको बताउँदै उहाँले हिउँद याममा चिसो हुन्छ, पर्यटक पनि आउँदैनन्, यसैले जाडो महिनामा पोखरा झरेर व्यापार गर्ने गरेको छु। घरयासी प्रयोजन बाहेक यहाँको सामान तल लैजान पाइँदैन, भन्सारले रोकिदिन्छ, यसैले पनि 2-4 पैसा आम्दानी होला कि भनेर यहाँ बसेको हो, उहाँले बताउनु भएको छ। कोराला नाकामा बसेर व्यापार गर्न उत्तिकै चुनौतीपूर्ण छ। पठार सुक्खा अग्लो स्थानमा लामो समय बसेर व्यापार गर्दा लेक लाग्ने समस्या हुने गुरुङ बताउनुहुन्छ। नाका अवलोकनका लागि पुगेका कतिपय पर्यटकलाई लेक लागेर बिरामी हुने गरेको बताउँदै सरकारले कोराला नाका खुलाए पनि आवश्यक वातावरण मैत्री भौतिक पूर्वाधार निर्माण नहुँदा त्यहाँ बसेका व्यापारी तथा पर्यटकहरूलाई स्वास्थ्यमा समस्या हुने गरेको उहाँको भनाइरहेको छ। नाकामा खानेपानी र भरपर्दो शौचालय नहुँदा व्यापारी तथा पर्यटकहरूले शास्ति भोग्नु परेको व्यापारीहरू बताउँछन्। नाकामा व्यापार गर्न बसेका व्यापारीहरूलाई चीन सरकारले खानेपानीको सुविधा उपलब्ध गराएको गुरुङले जानकारी दिनुभयो। कोराला नाकामा कमजोर संरचनाको अस्थायी शौचालय निर्माण गरिए पनि त्यो भरपर्दो नभएको व्यापारीहरू सुनाउँछन्। नाकामा चीनको सामान ल्याएर बिक्री गर्ने स्थान रहे पनि खुल्ला पठार स्थल राख्दा हावा, धुवाँ र धुलोको समस्याले स्वास्थ्य समस्या हुने गरेको उनीहरूको भनाइरहेको छ। पर्यटकले जथाभावी फोहोर फाल्ने तथा व्यापारी फोहोर व्यवस्थापन गर्न नसक्दा सीमामा दुर्गन्धित तथा प्रदूषण बन्ने समस्या भएको उहाँ बताउनुहुन्छ। नेपाल चीन कोराला नाका स्थित नेक्जुङ भन्सारले स्थानीय व्यापारीलाई व्यापारिक प्रयोजनका लागि सामान ल्याउन नदिएपछि आफूहरू अप्ठ्यारोमा परेको लोमान्थाङ 3 ठिङ्करका साना व्यापारी मार्का टुङ्गु गुरुङले दुखेसो पोख्नु भएको छ। कोभिड संक्रमण कालमा लगातार 4 वर्षसम्म बन्द रहेको कोराला नाका खोले पनि उपल्लो मुस्ताङका नागरिकलाई खासै सुविधा प्राप्त नभएको नागरिकको गुनासो छ। लोमान्थाङ गाउँपालिकाका अध्यक्ष टसी नर्बो गुरुङले कोराला नाकाबाट सामान ल्याएर बिक्री गर्ने कार्यमा परेको कानुनी जटिलता र अप्ठ्याराहरूको समाधान खोज्न सरकारसँग पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। कोराला नाकाबाट नेपालीले किराना सामग्री, कस्मेटिक, पेय पदार्थ, कृषि उपकरण, फर्निचर लगायत सामान आयात गर्दथे। यता नेपालबाट स्थानीय कृषि उत्पादन चीनतर्फ निर्यात हुन्थ्यो। अहिले त्यस खालको आयात निर्यात पूर्ण रूपमा ठप्प भएको उहाँले बताउनुहुन्छ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले युवा पुस्तालाई स्वदेशमै आय आर्जनको व्यवस्था मिलाउनु आजको प्रमुख चुनौती भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित 7 प्रदेशको चित्र एउटै क्यानभासभित्र पुस्तक लोकार्पण समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले युवा पिँढीलाई काम गर्ने वातावरण मिलाएर नेपालमै बसाल्नु ठूलो चुनौती र आवश्यकता भएको बताउनुभयो। उहाँले आफूले 2600 भन्दा बढी युवाहरूलाई सिटिईबाट सिप सिकाई दक्ष बनाउन काम अगाडि बढाएको दावी गर्नुभएको छ। साथै उहाँले नेपालमा बसेर धेरै काम गर्न सकिने धारणा पनि व्यक्त गर्नुभयो। मुख्यमन्त्री लामाले प्रदेश सरकार धेरै खर्चिलो भन्दै भाष्यहरू निर्माण भएको बताउँदै प्रदेश सरकारले खर्च नबढाएको दावी गर्नुहुन्छ। उहाँले प्रदेश सरकारले स्वास्थ्य, शिक्षा, सडक, खानेपानी र पूर्वाधार क्षेत्रमा प्रगति हासिल गरेको धारणा व्यक्त गर्नुभयो। धनुषको लालगढमा सातै प्रदेशका उपसभामुखहरूको 3 दिवसीय सम्मेलन बिहिबारदेखि सुरु भएको छ। मधेस प्रदेशसभा सचिवालयद्वारा आयोजित सम्मेलनमा संघीयता र संसदीय अभ्यास सुदृढीकरणका विषयमा गहन छलफल भएको हो। कार्यक्रमको उद्घाटन सत्रमा मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले संघीयता कार्यान्वयनका उपलब्धिहरू प्रचार प्रसारमा कमजोर रहेको बताउनुभयो। उहाँले नेपाललाई आफ्नो पहिचानमा चिनाउँदै पर्यटन मार्फत अर्थतन्त्र सुदृढ गर्न सकिने धारणा राख्नुभयो। सम्मेलनमा संघ र प्रदेशका उपसभामुखहरू तथा संविधानविद काशीराम दाहालको सहभागिता रहेको छ। सम्मेलनमा अनुभव आदान प्रदान र सुधारात्मक सुझावहरू प्रस्तुत गरिनेछ।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले स्वदेशी तथा विदेशी पर्यटनको पहिलो रोजाई पोखरा भएको बताउनु भएको छ। बिहिबार सात प्रदेशको चित्र एउटै क्यानभासभित्र पुस्तक लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मुख्यमन्त्री पाण्डेले गण्डकी प्रदेश पर्यटकीय गतिविधिका लागि सम्भावनाले भरिपूर्ण भएको क्षेत्र भएकाले पोखरालाई पर्यटकको राजधानी घोषणा गरिएको बताउनुभयो। प्रदेश सरकारले पर्यटकीय राजधानीका लागि आवश्यक भौतिक पूर्वाधारको निर्माणमा तीव्र गतिका साथ काम गरिरहेको उहाँको भनाइरहेको छ। उहाँले पछिल्लो समय प्रदेशमा रहेका मुक्तिनाथ, त्रिवेणीधाम, पञ्चकोट लगायतका मठ मन्दिरहरू विश्वभर परिचित हुन थालेकाले धार्मिक पर्यटकलाई पनि प्रदेश सरकारले उच्च प्राथमिकता राखेको बताउनु भएको छ। उहाँले आन्तरिक पर्यटकहरू पनि घर बाहिर निस्किएर कतै घुम्न जाउँ भन्दै पोखरा नै पहिलो रोजाइमा पर्ने दावी गर्नुभयो। उहाँले गण्डकी प्रदेशलाई खेल पर्यटनबाट विश्वमाझ परिचित गराउन मुस्ताङमा विश्वकै हाई अल्टिच्युडको खेल मैदान निर्माणको काम भइरहेको पनि बताउनुहुन्छ। उहाँले खेल मैदान निर्माण भएपछि विश्वभरका खेलाडीहरूलाई भ्रमणका लागि आकर्षित गर्ने गरी खेल पर्यटनको प्रवर्धन गरिने बताउनुभयो। मुख्यमन्त्री पाण्डेले नेपालमा केही पनि हुन सकेन भन्ने भाष्य निर्माण गर्न खोजिएको भन्दै 2048 सालपछिका 30 वर्षमा भएका भौतिक पूर्वाधारका कामहरू अध्ययन गर्न सुझाव दिनुभयो। गाउँका जनतालाई उत्पादनमा जोडेर आर्थिक आर्जन गर्ने अवस्थामा पुर्याउन सके कोही पनि निराश हुन नपर्ने उहाँको भनाइरहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगार ऐन संशोधनका लागि गठित कार्यदलले काम सुरु गरेको बताउनु भएको छ। बिहिबार वैदेशिक रोजगार व्यवसायी संघका नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई ज्ञापन गर्न आयोजित कार्यक्रममा बोल्दै मन्त्री भण्डारीले संसदको आउँदो अधिवेशनबाट पास गर्ने गरी ऐन संशोधनको काम थालिएको बताउनुभयो। उहाँले वैदेशिक रोजगारको क्षेत्रमा धेरै समस्याहरू रहेका कारण समय सापेक्ष सुधार गर्नको लागि ऐन संशोधन गर्न थालिएको बताउनु भएको छ। आजबाट नै वैदेशिक रोजगार ऐन संशोधनका लागि कार्यदलको छलफल सुरु गरेको उहाँले बताउनुभयो। वैदेशिक रोजगार व्यवसायीले पनि इमान्दार भएर व्यवसाय अगाडि बढाउन मन्त्री भण्डारीको आग्रह छ। वैदेशिक रोजगार व्यवसायी संघ सरकारको अङ्ग भएको उल्लेख गर्दै उहाँले सरकारले व्यवसाय गर्ने नभई सहजीकरण गर्नुपर्ने बताउनुभयो। उहाँले वैदेशिक रोजगारमा जाने नागरिकले व्यवसायीका लागि समेत दुःख पाइरहेको उल्लेख गर्दै त्यसतर्फ सचेत हुन सबैलाई आग्रह पनि गर्नुभयो। संयुक्त अरब इमिरेट्स युएईका परराष्ट्र मन्त्रीले आगामी साता नेपालको भ्रमण गर्ने भएका छन्। उपप्रधानमन्त्री समेत रहेका परराष्ट्र मन्त्री शेख अब्दुल्ला बिन जायद अल नहायनले नेपालको 2 दिने भ्रमण गर्ने भएका हुन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको निमन्त्रणमा युएईका उपप्रधानमन्त्री नाहायानले वैशाखको 9 र 10 गते नेपालमा 2 दिने भ्रमण गर्न लागेका हुन्। उपप्रधान तथा परराष्ट्र मन्त्री नेपाल भ्रमणका क्रममा उनका नेपाली समकक्षी डाक्टर आर्जु राणा देउवासँग भने भेटवार्ता हुने छैन। अल नाहायान नेपालको भ्रमणमा हुँदा नेपालका परराष्ट्र मन्त्रीको थाइल्यान्ड भ्रमण तय भएको छ। युएईको राजपरिवारका शक्तिशाली सदस्य शेख अब्दुल्ला सन् 2006 देखि त्यहाँको परराष्ट्र मन्त्रीको जिम्मेवारीमा छन्। 9 वर्ष अघि पनि तत्कालीन परराष्ट्र मन्त्री कमल थापाको निमन्त्रणमा 2073 वैशाखमा उनी नेपाल भ्रमणमा आएका थिए। साताको अन्तिम कारोबारको दिन नेप्से परिसूचक उच्च अङ्कले वृद्धि भएको छ। 2082 साल लागेसँगै नेप्से परिसूचक निरन्तर रूपमा वृद्धि भइरहेको छ। नेप्से परिसूचक 26.49 अङ्कले बढेर 2722.73 को बिन्दुमा कायम भएको हो। बिहिबार 311 कम्पनीको 2,37,73,731 किता सेयर 90,555 पटक खरिद बिक्री हुँदा रु 10 अर्ब 79 करोड 73 लाख 63,282.32 को कारोबार भएको नेप्सेले जनाएको छ। साताको अन्तिम कारोबारको दिन हिजो बजारसँगै कारोबार रकम पनि बढेको हो। हिजो 187 कम्पनीको सेयर मूल्य बढ्दा 59 कम्पनीको मूल्य भने घटेको छ। अघिल्लो दिन रु 7 अर्ब 26 करोड 51 लाख 22,241 कारोबार भएको थियो। हिजो व्यापार 0.15% घटेको छ भने अन्य सबै समूहका परिसूचकहरू बढेका छन्। हिजोको कारोबारमा नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको थियो। हिजो एनआइसी एसिया डिभेन्चरको सेयर मूल्य सबैभन्दा बढी 4.79% घटेको छ। युरोपेली संघ इयुले हिजो 7वटा देशलाई सुरक्षित मुलुकको सूचीमा राख्दै आप्रवासन सम्बन्धी नियम कडा बनाउने घोषणा गरेको छ। युरोपेली आयोगले Kosovo, Bangladesh, Colombia, Egypt, Bharat, Morocco र ट्युनिसियालाई सुरक्षित मुलुकको सूचीमा राख्ने प्रस्ताव अगाडि सारेको हो। आयोगका आप्रवासन आयुक्त म्याग्नस ब्रुनले भने धेरै राष्ट्रहरूमा शरणका लागि आएका निवेदनहरू थुप्रिएको अवस्था छ, त्यसैले निर्णय प्रक्रिया छिटो पार्न सकिने उपाय अत्यावश्यक भएको छ। मानवाधिकार संस्था ह्युमन राइट्सले सूचीमा समेटिएका केही देशका आफ्ना नागरिक तथा आप्रवासीहरूका अधिकार सुरक्षित नभएको भन्दै विरोध जनाएको छ। यी देशलाई सुरक्षित भन्ने कुरा भ्रामक र खतरनाक हो, संस्थाले सामाजिक सञ्जाल मार्फत भनेको छ। सन् 2023मा शरणका लागि युरोप छिर्नेहरूको संख्या 10 वर्ष यतै उच्च बिन्दुमा पुगेको थियो। यद्यपि सन् 2024मा 38% घटेर झन्डै 2,40,000 पुगेको छ। हाल युरोपेली संघले आदेश दिएका मध्ये 20% भन्दा कम व्यक्तिलाई मात्र फिर्ता पठाउन सकेको तथ्याङ्क छ। पछिल्लो योजना अनुसार केही मुलुकहरूमा फिर्ता केन्द्र बनाउने तयारी पनि भइरहेको छ। इटालीका गृहमन्त्री माटेओ पिएन्टोडोसीले भने यो कदम हाम्रो सरकारको कूटनीतिक सफलताको प्रतीक हो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सुरु गरेको ट्यारिफ युद्धले अमेरिकाको आर्थिक वृद्धिदरमा धक्का दिने र महँगी बढ्ने चेतावनी त्यहाँको केन्द्रीय बैंक फेडरल रिजर्भका अध्यक्ष जेरोम पावेलले दिएका छन्। बाहिरबाट आउने सामानमा भन्सारमा ट्रम्पले हालै लगाएका अतिरिक्त महसुल आफूले अपेक्षा गरे भन्दा धेरै भएको उनले बताएका छन्। ट्रम्पले ट्यारिफको घोषणा गरे यता यसले अमेरिका र विश्व अर्थतन्त्रमा पार्ने प्रभाव पनि अमेरिका र चीन बीच व्यापारिक युद्ध भड्किने भएका बीचमा विश्व शेयर बजार चौपट भइरहँदा पावेलको यो अभिव्यक्ति आएको हो। ट्यारिफ सम्बन्धी चिन्ताकै कारण घरधुरी र व्यवसायमाझ गरिएका सर्वेक्षणहरूले पनि आर्थिक परिदृश्यहरूप्रति उनीहरूको मनोबलमा उच्च कमी आएको पनि पावेलले बताएका छन्। दोस्रो पटक व्हाइट हाउस छिरे यता ट्रम्पले विश्वका अधिकांश देशबाट अमेरिका भित्रिने सामानमा 10% न्यूनतम अतिरिक्त भन्सार महसुल लगाएका छन्। यसबाहेक अन्य दर्जनौं देशहरूमाथि चर्को महसुल पनि लगाइरहेका छन्। हालका लागि यो योजना स्थगित गरिएपछि बुधबार मात्रै ट्रम्पले चीनबाट आउने सामानमा अतिरिक्त भन्सार महसुल बढाएर 245%मा पुर्याएका छन्। चीनले अमेरिकी सामानमा 125%को महसुल लगाउने घोषणा गरेपछि सोको बदलामा ट्रम्पले यो निर्णय गरेका हुन्। अमेरिकी पत्रिका टाइमले सार्वजनिक गरेको यस वर्षको 100 प्रभावशाली व्यक्तिको सूचीमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र बंगलादेशका अन्तरिम सरकार प्रमुख मोहम्मद युनिस परेका छन्। अप्रिल 17मा जारी गरिएको उक्त वार्षिक सूचीमा राजनीतिक, विज्ञान, कला र सक्रियताका क्षेत्रहरूसँग सम्बन्धित व्यक्तिहरूलाई राखिएको छ। पत्रिकाको यो वार्षिक सूचीलाई नेता, आइकन र टाइटन्स जस्ता कैयौं श्रेणीमा विभाजन गरिएको छ। नेताको सूचीमा बेलायतका प्रधानमन्त्री कियर स्टार्मर र अमेरिकी उपराष्ट्रपति जेडी भान्स पनि छन्। अचम्मको कुरा के छ भने यस वर्ष टाइमको यो सूचीमा एकजना पनि भारतीय छैनन्। गत वर्षको सूचीमा आलिया भट्ट र साक्षी मलिक परेका थिए। अमेरिका र इरानबीच पहिलो चरणको आणविक वार्ता ओमानमा सम्पन्न भएको छ। अरब मुलुक ओमानको मस्कटमा भएको वार्तालाई दुवै देशले रचनात्मक रूपमा भनेका छन्। तेहरानको आणविक कार्यक्रमलाई लिएर दुई देशबीच सन् 2018 पछि पहिलो पटक उच्च स्तरीय बैठक भएको हो। दोस्रो चरणको छलफल अर्को हप्ता हुने बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 2018मा इरान र विश्व शक्तिहरूबीचको अघिल्लो आणविक सम्झौताबाट अमेरिकालाई बाहिर निकालेपछि अन्यलता बढेको थियो। यसपटक ट्रम्प आफैले वार्ताको प्रस्ताव गरेका हुन्। 2.5 घण्टा चलेको पहिलो बैठक तुलनात्मक रूपमा छोटो भए पनि यसले दोस्रो चरणको वार्ताको पृष्ठभूमि तयार पारेको छ। वार्ता टोलीको नेतृत्व अमेरिकाको लागि ट्रम्पका मध्यपूर्व हेर्ने विशेष दूत स्टिभ विटकफ र इरानका विदेश मन्त्री अब्बास अराघचीले गरेका थिए। वर्तमान भन्सार अवस्था अन्तर्गत 2025मा विश्वव्यापी व्यापारको मात्रा 0.2%ले घट्ने अनुमान गरिएको छ, जुन कम भन्सार परिदृश्यमा आधारित अघिल्लो पूर्वानुमान भन्दा लगभग 3% बिन्दुले कम हो। विश्व व्यापार संगठन WTOले बुधबार जारी गरेको आफ्नो पछिल्लो विश्वव्यापी व्यापार दृष्टिकोण र तथ्याङ्क प्रतिवेदनमा भनिएको छ। WTOले अमेरिकी पारस्परिक शुल्कको पुनर्स्थापना र व्यापार नीति अनिश्चितताको फैलावटबाट उत्पन्न गम्भीर नकारात्मक जोखिमहरूको बारेमा थप चेतावनी दिएको छ, जसले सन् 2025मा विश्वव्यापी सामान व्यापारमा 1.5%को तीव्र गिरावट ल्याउन सक्छ। WTOले अप्रिल 14 देखि हालै लागू गरिएका भन्सार शुल्क उपायहरूको सामान व्यापारमा पार्ने प्रभावको सम्बन्धमा ठूला क्षेत्रीय असमानताहरू उल्लेख गरेको छ। WTOका अनुसार सामान व्यापारमा तीव्र गिरावट आउने अपेक्षा गरिएको छ। निर्यात 12.6%ले घट्ने पनि अनुमान गरिएको छ। यसैबीच एसियामा सामान्य व्यापार वृद्धि हुने अपेक्षा गरिएको छ। निर्यात र आयात दुवै 1.6%ले बढ्ने अनुमान गरिएको छ। युरोपले निर्यातमा 1.0% वृद्धि र आयातमा 1.9% वृद्धि दर्ता गर्ने अपेक्षा पनि गरिएको छ। इटालीले नयाँ बेबी बोनस योजना सोमबारदेखि सुरु गरेको छ, जुन देशको घट्दो जन्मदरलाई उल्ट्याउने प्रयासमा पछिल्लो कदम हो। इटालियन राष्ट्रिय सामाजिक सुरक्षा संस्थाले सोमबार 2025मा जन्मेका वा धर्मपुत्र ग्रहण गरेका प्रत्येक बच्चाका लागि 1000 युरोको करमुक्त भत्ता पहुँच गर्ने परिवारहरूको लागि औपचारिक प्रक्रियाको अनावरण गर्यो। बोनस इटालियन नागरिकहरूका लागि साथै अन्य युरोपेली संघ सदस्य राष्ट्रहरूका नागरिकहरू र इटालीमा कानुनी दीर्घकालीन रूपमा बसोबास गर्ने गैर EU नागरिकहरूलाई पनि प्रदान गरिनेछ। बेबी बोनसका लागि अनुमानित बजेट 2025 का लागि 330 मिलियन युरो तोकिएको छ, जसमा 2026मा कोषलाई 360 मिलियन युरोमा बढाउने योजना छ। इटालीका प्रधानमन्त्री जर्जिया मेलोनीले जन्मदर बढाउनु सरकारको शीर्ष प्राथमिकता मध्ये एक भएको बताएका छन्। इटालीको राष्ट्रिय तथ्याङ्क संस्थाले मार्चमा रिपोर्ट गरेको थियो कि 2024मा देशको प्रजनन दर प्रति महिला 1.18 बच्चाको रेकर्ड न्यूनतममा झरेको छ, जुन 1995मा स्थापित 1.19 को अघिल्लो रेकर्डभन्दा कम हो। दुवै तथ्याङ्क स्थिर जनसङ्ख्या कायम राख्न आवश्यक 2.1 को प्रतिस्थापन दरभन्दा उल्लेखनीय रूपमा कम छ। र स्वास्थ्य जानकारीमा बालबालिकालाई पिसाब संक्रमण हुन नदिने के गर्ने? बालबालिकालाई ज्वरो आउने बित्तिकै क्लिनिकमा गएर औषधि खुवाउनु हुँदैन, किनभने ज्वरोको कारण पिसाब संक्रमण पनि हुन सक्छ भन्ने कुरामा अभिभावकहरूले हेक्का राख्न जरुरी छ। चिकित्सकहरूको सल्लाह अनुसार पिसाबको जाँच गराउनुपर्छ। जाँचमा संक्रमण देखिएको अवस्थामा रोग अनुसार औषधि र उपचार सुरु गर्न सकिन्छ। एकपटक पिसाब संक्रमण भइसकेका बालबालिकाहरूलाई पुनः संक्रमण हुने जोखिम 30%ले बढेको हुन्छ। त्यसैले पुनः संक्रमण हुन नदिन प्रशस्त पानी पिउने, पिसाब नरोक्ने, कब्जियत हुन नदिने, सन्तुलित खाना खान दिने, पिसाब फेरिसकेपछि राम्रोसँग सफा गरिदिने, दैनिक भित्री वस्त्र परिवर्तन गर्ने, सकेसम्म भित्री वस्त्र प्रयोग गर्दा कटनको कपडा प्रयोग गर्नु उपयुक्त हुन्छ। बालबालिकाको दिशा सफा गर्दा धेरै अभिभावकहरूले गल्ती गरिरहेका हुन्छन्। अधिकांश अभिभावकले पछाडिबाट अगाडि सारेर सफा गर्छन्। यसले गर्दा दिशाहरू पिसाब फेर्ने भागमा जान सक्छ र संक्रमण हुने सम्भावना बढ्छ। त्यसैले अगाडिबाट पछाडितर्फ दिशा सफा गर्नु उपयुक्त हुन्छ। बालकहरूको पनि पिसाब फेरिसकेपछि लिङ्गको छालामाथि तानेर सफा गरिदिनु उत्तम विकल्प हो। पिसाबको जाँच गर्ने क्रममा स्वास्थ्यकर्मी पनि उत्तिकै चनाखो हुनु जरुरी छ। पिसाबको जाँच गर्दा नमुना सङ्कलनका लागि ध्यान पुर्याउनु आवश्यक छ। साबुन पानीले एकपटक पिसाब फेर्ने भाग सफा गर्नुपर्छ। टोयलेट ट्रेन बच्चा र एकपटक पिसाब फेरिसकेपछि बीचको पिसाब सङ्कलन गर्नु आवश्यक हुन्छ। सङ्कलन गरिएको पिसाब 1 घण्टाभित्र प्रयोगशालामा पुर्याउनुपर्छ। सङ्कलन गरिएको पिसाब समयमै प्रयोगशालामा पुर्याउन सकिएन भने कीटाणुहरूको विकास हुन सक्छ। बालबालिका लगातार पिसाबको सङ्क्रमण भइरहे बाल मृगौला रोग सम्बन्धी विशेषज्ञहरूलाई देखाउनु उपयुक्त हुन्छ। बिरामीको अवस्था अनुसार विशेषज्ञले दिएको सुझावका आधारमा उपचार सुरु गरे पिसाबको सङ्क्रमणबाट रोक्न सकिन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै हामीले प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।